पछिल्लो अपडेट अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 35 जनाको पोजिटिभ रिपोर्ट आएको छ। उहाँहरू महोत्तरी मनरा गाउँपालिका 10 का 2 जना हुनुहुन्छ, 30 र 35 वर्षीय पुरुष। त्यसैगरी जुम्ला स्थायी ठेगाना भएका तर हाल बारामा रहनुभएका, कार्यरत रहनुभएका 2 जना हुनुहुन्छ, 35 र 36 वर्षीय पुरुष। त्यसैगरी बारा पचौटा नगरपालिका 1 पिपरपति मावि क्वारेन्टाइनमा रहेका 3 जना व्यक्तिहरू जो 19 वर्षीय, 30 वर्षीय र 35 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी रौतहट गौर नगरपालिकाका 8 जना व्यक्तिहरू जो 4 देखि 40 वर्षसम्मका हुनुहुन्छ, उहाँहरूमध्ये 7 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसैगरी रौतहटकै देवाही गोनाही नगरपालिकाका र धर्राही गोनाही नगरपालिकाका 6 जना हुनुहुन्छ। उहाँहरू 18 देखि 41 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष नै हुनुहुन्छ। त्यसैगरी रौतहटकै करुनिया 1 र 4 का 6 जना व्यक्तिहरू हुनुहुन्छ, 26 देखि 48 वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू। त्यसैगरी रौतहटकै राजदेवी नगरपालिकाका 1 जना हुनुहुन्छ, 22 वर्षीय पुरुष। त्यसैगरी रौतहटकै गरुडा नगरपालिकाका 1 जना 24 वर्षीय पुरुष र सिराहा नवराजपुर गाउँपालिकाका 1 जना 18 वर्षीय पुरुष। त्यसैगरी सिराहाकै भगवानपुर गाउँपालिकाका 4 जना जो 25 देखि 29 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी धनुषा बेला मुखियापति गाउँपालिकाका जो चाहिँ कोभिड-19 अस्पताल जनकपुरमा रहनुभएको छ, उहाँ 22 वर्षीय पुरुष हुनुहुन्छ। यसरी कुल 35 जना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पछिल्लो परीक्षणमा पोजिटिभ आउनुभएको छ भने भेरी अस्पतालमा 1 जना बाँके नेपालगञ्ज 2 का 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी रूपन्देहीको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनाको पोजिटिभ आएको छ। उहाँहरू कपिलवस्तु मायादेवी 7 का 2 जना हुनुहुन्छ, 22 वर्षीय र 50 वर्षीय पुरुष। त्यसैगरी अर्घाखाँची कमला मावि पनिनी 8 का 2 जना पुरुषहरू जो 19 र 43 वर्षका हुनुहुन्छ। त्यसैगरी गुल्मी धुरकोटका 2 जना पुरुषहरू हुनुहुन्छ र रूपन्देही लुम्बिनी अस्पतालका 1 जना 22 वर्षीय पुरुष हुनुहुन्छ गरी जम्मा 7 जना प्रादेशिक प्रयोगशाला रूपन्देहीमा गरिएकोमा पोजिटिभ आउनुभएको छ। त्यसैगरी सेती प्रयोगशालामा 2 जनाको पोजिटिभ देखिएको छ, कैलालीका 1 जना र अछामका 1 जना हुनुहुन्छ उहाँहरू। त्यसैगरी पोखरामा गरिएको परीक्षणमा स्याङ्जा वालिङ 7 का 2 जना 20 र 29 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी सुर्खेतकोमा गरिएको सुर्खेत प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा 12 जनाको पोजिटिभ देखिएको छ। उहाँहरू सुर्खेत वीरेन्द्रनगरका 8 जना 9 देखि 46 वर्षका हुनुहुन्छ। उहाँहरूमध्ये 8 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसैगरी सुर्खेतकै 2 जना भेरीगङ्गाका हुनुहुन्छ, 16 र 17 वर्षका पुरुष। त्यसैगरी सुर्खेतकै सिम्ताका 2 जना पुरुष हुनुहुन्छ, 35 र 49 वर्षका। यहाँहरू सबै गरेर 59 जना अहिलेको हाम्रो तथ्याङ्क अनुसार पोजिटिभ थप भएको छ। त्यसैगरी अहिले तत्कालै आएको अर्को विवरण अनुसार नेपालगञ्जमै फेरि पोजिटिभ देखिएको छ। उहाँहरू 7 जना हुनुहुन्छ पोजिटिभ देखिएको। बाँके डुडुवाका 1 जना 20 वर्षीय पुरुष, डुडुवाकै बाँके डुडुवा 2 का 1 जना र डुडुवा 3 का 3 जना हुनुहुन्छ, 21, 36 र 40 वर्षीय पुरुष। त्यसैगरी बाँकेको राप्ती सोनारी वडा नम्बर 3 का 1 जना 46 वर्षीय पुरुष, राप्ती सोनारीका 9 वडाका 1 जना 38 वर्षीय पुरुष र बाँकेकै बैजनाथ 3 का 1 जना 30 वर्षीय पुरुष गरी बाँकेको हालै पुनः आएको विवरणमा 7 जना थप संक्रमित पहिचान भएको छ। त्यसैगरी फेरि दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा त्यो परीक्षणको नमुना सङ्कलन अनिरुद्ध माविमा गरिएको थियो। कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका वडा नम्बर 1, 2 र 8 का जम्मा 24 जना थप पोजिटिभको पहिचान भएको छ, जसमध्ये 2 वर्षकी बालिका 1 जना र 19 देखि 55 वर्षसम्मका पुरुषहरू 23 जना हुनुहुन्छ। यसरी आज मात्र पछिल्लो विवरण अनुसार 90 जना संक्रमितको पहिचान भएको छ थप र कुल संक्रमितको संख्या 772 पुगेको छ।